सामुएल भाइलाई हामी ताली बजाएर welcome गर्छौँ।
हेलो, हुन्छ सबैजनालाई नमस्ते, जय मसीह अनि मेरी क्रिसमस। हामी एकअर्कातिर फर्केर एकचोटि मेरी क्रिसमस भनेर भन्नेछौँ। अनि तपाईँ कति राम्रो देख्नु भएको पनि भन्न सकिन्छ। आज हामी सबैजना एकदमै राम्रो राम्रो देखिएछौँ होइन। अब गर्मी भए तापनि हामी एकदमै कोट लगाएर आएका छौँ होइन, पसिना आउन लागे तापनि हामी एकदमै यो विशेष दिन, क्रिसमसको विशेष दिन छ भनेर हामी एकदमै एक्साइटेड भएर हामी चाहिँ यहाँ उपस्थित छौँ। छौँ कि छैनौँ? छौँ है त। अनि हामी आज केही समय म छोटकरीमा तपाईँहरूलाई धेरै अब झ्याउने नलाग्ने गरेर छोटकरीमा चाहिँ म तपाईँलाई क्रिसमसको बारेमा चाहिँ केही भन्नेछु। अनि हामी सबैजनाले सुन्छौँ मेरी क्रिसमस, त्यहाँ पनि आइसक्यो है, Merry Christmas, Merry Christmas, happy Christmas, happy Christmas भनेको भने होइन। अब डिसेम्बर लाग्ने बित्तिकै अनि मेरी क्रिसमस मेसेज आएको छ, बाटोमा हिँड्दाखेरि बोर्डहरूमा, सपिङ सेन्टरहरूमा क्रिसमस बोनस यताउति खालि क्रिसमस क्रिसमस क्रिसमस, एकदमै खुसियाली चारैतिर चाहिँ हुँदछ। अनि यति धेरै खुसी चाहिँ किन हो त हुने भन्ने विषयमा चाहिँ आज हामी हेर्नेछौँ है त। यति धेरै चाहिँ खुसियाली किन? यति धेरै खुसी त एकदमै विरलै कोही हुन्छ होइन, केही पनि समयमा केही पनि कुरामा। तर यो क्रिसमसको समयमा चाहिँ आज हामी सबैजना यति धेरै चाहिँ खुसियाली मनाउन चाहिँ किन यति धेरै महत्त्वपूर्ण छ भन्ने कुरामा चाहिँ हामी विशेष गरी आज केही समय चाहिँ हामी चाहिँ हेर्नेछौँ। अनि आज म यो जुन पनि यो सानो अवधिमा चाहिँ म क्रिसमसको बारेमा चाहिँ बोल्न गइरहेको छु। अनि विशेष गरी यो चाहिँ अनि क्रिसमसकै बारेमा मात्र म चाहिँ आज चाहिँ बोल्ने चाहिँ प्रयास गर्नेछु है त छोटकरीमा। अनि यो चाहिँ एकदमै विशेष छ। तपाईँहरूले इन्टरनेटमा गएर हेर्नुभयो भने, तपाईँहरूले चारैतिर सर्च गर्नुभयो भने पनि विश्वभरि चाहिँ अनि एकदमै धेरै चाहिँ मनाइने, एकदमै धेरै चाहिँ अनि भनिने डिसेम्बरमा त्यो चाहिँ मेरी क्रिसमस चाहिँ हो है। क्रिसमस चाहिँ एकदमै पपुलर, एकदमै स्पेसल अनि एकदमै वाइडली सेलिब्रेटेड, चारैतिर सबैजनाले क्रिसमसको खुसियाली चाहिँ मनाइरहेको चाहिँ हुँदछ। अनि अर्को कुरा हामी हेर्छौँ भने क्रिसमस चाहिँ आनन्दको समय भनेर चाहिँ हामी भन्ने गर्दछौँ। जोय टु the world भनेर चाहिँ चारैतिर चाहिँ लेखेको हुँदछ। सायद हाम्रो यहाँ वरिपरि पनि त्यता पनि लेखेको छ होला। अनि अर्को कुरा चाहिँ एकदमै हामीलाई मनपर्ने गिफ्ट एक्सचेन्ज होइन। अब सिक्रेट सान्टा गेमहरू हामी खेल्ने गर्दछौँ, चिट्ठा हाल्छौँ अनि साथीहरूको नाम पढ्छ, अनि साथीले थाहा पाउँछ कि पाउँदैन भनेर लुकाइ लुकाइ हामीले गिफ्टहरू किनेर क्रिसमसको एउटा गिफ्ट चाहिँ हामी आदान प्रदान गर्छौँ। अनि त्यो गिफ्ट पाएपछि फेरि एकदमै खुसी, ओहो मैले त यति राम्रो गिफ्ट पाएँ, खै तपाईँले कस्तो पाउनुभयो भनेर पनि हामी चाहिँ सोध्ने चाहिँ गर्दछौँ। अनि यसले चाहिँ के गर्दछ भन्दा चाहिँ चारैतिर चाहिँ एकदमै खुसी, हामी सबैजना खुसी हुन्छ होइन। हामीले गिफ्ट पाएका छौँ, सबैजनाले हामीलाई शुभकामनाहरू दिइरहेका छन्, कतिजनाले हामीलाई फोन गरेर, कतिले मेसेज गरेर, कतिजनाले यत्तिकै बाहिर भेट्दाखेरि पनि मेरी क्रिसमस भनेर चाहिँ हामीलाई भनिरहेको चाहिँ हुँदछन्। अनि हामी बाइबलमा पनि पाउँछौँ, अनि येशू ख्रीष्टको जन्म भएपछि चाहिँ अनि त्यहाँ चाहिँ ज्योतिषीहरूले पनि अनि येशू ख्रीष्टलाई चाहिँ अनि बालक येशूलाई चाहिँ अनि उपहारहरू लिएर चाहिँ उनीहरूले आएको थियो। अनि बाइबलमा यसरी लेखिएको छ, राजा हेरोदको समयमा यहुदियाको बेथलेहेममा येशूको जन्म भएपछि पूर्वबाट ज्योतिषीहरू यरूशलेममा आए। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। आमेन। आज बालक येशू ख्रीष्टलाई पनि अनि त्यति बेला चाहिँ अनि गिफ्ट चाहिँ उहाँले पाउनुभएको थियो होइन, धेरै कुराहरूको गिफ्ट। अनि आज पनि अनि हामी यो समयमा चाहिँ म तपाईँहरूको निम्ति चाहिँ कुनै पनि एउटा गिफ्ट चाहिँ मैले एकदमै प्याक गरेर चाहिँ लिएर आएको छैन, तर मैले चाहिँ आज चाहिँ अनि एउटा मात्र गिफ्ट लिएर आएको छु, अनि त्यो चाहिँ यहाँभित्र छ है त। यो चाहिँ तपाईँहरू सबैजनाको निम्ति चाहिँ आज मैले उपहार लिएर आएको छु। अनि यसबाट चाहिँ म तपाईँहरू सबैको अगाडि चाहिँ बोल्नेछु। अनि यसमा चाहिँ तपाईँहरूको निम्ति चाहिँ उपहार छ। म तपाईँहरूलाई यो समयमा चाहिँ थोरै थोरै गर्दै चाहिँ अनि मैले चाहिँ यो क्रिसमसको बारेमा चाहिँ तपाईँलाई चाहिँ भन्नेछु। अनि यो क्रिसमस चाहिँ एकदमै विशेष छ, अनि सबैजनालाई चाहिँ यो एकदमै रमाइलो अनि खुसीको दिन चाहिँ हो। अनि आज चाहिँ म तपाईँहरूलाई लामो नगरिकन छोटकरीमा चाहिँ केही चाहिँ अनि कुराहरू चाहिँ तपाईँहरूलाई बताउने छु कि किन क्रिसमस चाहिँ यति धेरै विशेष छ, किन क्रिसमस चाहिँ यति धेरै रमाइलो छ, किन क्रिसमसमा चाहिँ हामी खुसी हुनुपर्दछ भन्ने कुराहरू चाहिँ म तपाईँहरूको निम्ति चाहिँ बताउनेछु। पहिलो नम्बरमा छ, हामी सबैजनाले पढ्नेछौँ है त एकैचोटि, 1 2 3। येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। आमेन। पहिलो कारण चाहिँ क्रिसमसको चाहिँ यति विशेष हुनुको कारण चाहिँ के छ भन्दा येशू ख्रीष्ट चाहिँ बाटो, सत्य अनि जीवन भनेको सबै थोक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी बाइबलमा हेऱ्यौँ भने अघि पनि हरिदाईले अनि साथै सिलासले चाहिँ पढ्दै हुनुहुन्थ्यो, लुका 2:10 र 11, तब स्वर्गदूतले तिनीहरूलाई भने नडराओ। अब पहिलो चाहिँ स्वर्गदूतले चाहिँ नडराओ भनेर भन्नुभएको छ। अब यो नडराओ भन्ने शब्द चाहिँ एकदमै महत्त्वपूर्ण छ है, तपाईँहरूले एकदमै ध्यानसँग सुन्नुहोला। अब यो नडराओ चाहिँ अनि सुरुमा चाहिँ अनि भनेका छन्। अब यसपछि चाहिँ यसको कारण छ, किन भन्छ स्वर्गदूतले अब नडराओ होइन, ल यता हेर भनेको भए नि हुन्थ्यो होइन, ल गोठालाहरू यतातिर मतिर ध्यान दियो भनेको भए नि हुन्थ्यो। तर त्यहाँ स्वर्गदूतहरूले चाहिँ त्यहाँ गोठालाहरूको अगाडि आएर चाहिँ नडराओ भनेर चाहिँ भनेको छ। अब त्यसपछि चाहिँ छ नडराओ किन भनेको भनेर, नडराओ किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। अब यहाँ चाहिँ अब ब्याड न्युज भएको भए चाहिँ अब डराऊ, यहाँ अब एकदमै दुःखद खबर चाहिँ म तिमीहरूको निम्ति लिएर आउँदैछु होइन, तिमीहरू चाहिँ एकदमै ल है कसैले समातिहाल भनेर चाहिँ भन्ने हुन्थ्यो होला। तर यहाँ चाहिँ अब किन उनीहरूले नडराओ भनेको भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ आनन्दको सुसमाचार भनेको चाहिँ आनन्दको एकदम खुसियालीको खबर चाहिँ त्यहाँ चाहिँ स्वर्गदूतहरूले चाहिँ सुनाउन गइरहेको छ। अब त्यो के हो भन्दाखेरि त्यो चाहिँ सबै मानिसहरूको निम्ति हुनेछ। अब त्यो चाहिँ गोठालाहरूको लागि मात्र पनि होइन, बालक येशूको लागि मात्र पनि होइन, बालक येशूको बुवा मम्मीको लागि मात्र पनि होइन, त्यो चाहिँ सारा मानिसहरूको लागि, तपाईँ अनि मेरो लागि भनेको होइन, त्यो चाहिँ सारा मानिसहरू भनेपछि त्यो चाहिँ सबै मानिसहरूको लागि चाहिँ त्यो चाहिँ एउटा बडो आनन्दको सुसमाचार चाहिँ हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। यो चाहिँ अब एकदमै गुड न्युज चाहिँ के छ त भन्दाखेरि चाहिँ दाउदको सहरमा अनि बेथलेहेम गाउँमा चाहिँ येशू ख्रीष्टको चाहिँ जन्म भएको छ। हामी क्रिसमस शब्दलाई हेर्छौँ भने पनि त्यो चाहिँ एउटा के छ भन्दाखेरि जब चाहिँ अनि क्राइस्टको अनि जन्मदिनको लागि चाहिँ अनि कोही भिड भेला हुन्छन् भने, कोही भेला भएर खुसियाली मनाउँछन् भने त्यसलाई चाहिँ हामी क्रिसमस भन्ने गर्दछौँ। यसलाई चाहिँ क्राइस्ट अनि मास भनेर चाहिँ अनि हामी भन्ने गर्दछौँ है। अनि यो क्रिसमस चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको दिन चाहिँ अनि एउटा इतिहासमा चाहिँ अनि एकदमै परिवर्तन ल्याउने खालको चाहिँ एउटा इभेन्ट चाहिँ थियो। जब ख्रीष्ट जन्मिनु भयो तब हामी हेर्न सक्छौँ, हाम्रो क्यालेन्डरमा पनि तपाईँहरू सबैजना हेर्नुहुन्छ होला, अहिले चाहिँ हामी विक्रम सम्वतमा हामी अहिले चाहिँ छौँ, अनि इङ्ग्लिसमा चाहिँ एडी भन्ने गर्दछ होइन। अब एडीभन्दा अगाडि के थियो? एडीभन्दा अगाडि बिडी चाहिँ थिएन है, एडीभन्दा अगाडि चाहिँ बिसी थियो। बिसी भनेको चाहिँ बिफोर क्राइस्ट, अनि एडी भनेको चाहिँ एनो डोमिनो भनेको चाहिँ in the year of our Lord's grace भनेको चाहिँ अहिले हामी जुन समयमा जिरहेको छौँ यो चाहिँ परमेश्वरको अनुग्रहको समयमा जिरहेको छौँ। यो समयमा चाहिँ परमेश्वरको महिमाको समयमा, परमेश्वरले हामीलाई प्रेम गरिसक्नु भएको, येशू ख्रीष्ट आइसक्नु भएको समयमा चाहिँ हामी जिरहेको छौँ भनेर चाहिँ हाम्रो क्यालेन्डरले पनि हामीलाई चाहिँ त्यो गवाही चाहिँ दिने गर्दछ, हाम्रो समयहरूले पनि हामीलाई त्यो गवाही चाहिँ दिने गर्दछ। अनि अब यो क्यालेन्डरले त अब हाम्रो समय परिवर्तन गरिसक्यो। अब अर्को कुरा के महत्त्वपूर्ण छ भन्दाखेरि येशू ख्रीष्टको जन्मद्वारा नै अनि त्यो समय चाहिँ परिवर्तन भएको थियो। अनि त्यसरी नै जब हामीले चाहिँ अनि क्रिसमसलाई चाहिँ बुझेर चाहिँ क्रिसमस मनाउने गर्दछौँ, जब हामीले ख्रीष्टलाई चाहिँ अनि क्रिसमसलाई चाहिँ हृदयबाट चाहिँ अनि बुझ्दछौँ, तब चाहिँ हाम्रो जीवनमा पनि परिवर्तन आउँदछ। जसरी क्यालेन्डर चाहिँ एकदमै परिवर्तन भएको छ, डिभाइड भएको छ बिफोर क्राइस्ट अनि in the year of our Lord, त्यसरी नै तपाईँ र मैले पनि हामीले जब क्रिसमस मनाउँछौँ अनि हामीले ख्रीष्टलाई चाहिँ साथी बनाउँछौँ, अनि जब हामीले ख्रीष्टको जन्मलाई चाहिँ हामी पढ्न थाल्छौँ अनि उहाँलाई चाहिँ हामीले पछ्याउँदछौँ, तब चाहिँ हाम्रो जीवनमा पनि बिफोर क्राइस्ट अनि in the year of our Lord भनेर चाहिँ हाम्रो जीवनमा पनि परिवर्तन चाहिँ आउँदछ। अनि अर्को कुरा चाहिँ अब यो बाटो, सत्य र जीवन त मैले भनिहालेँ। अब यसमा चाहिँ अर्को कुरा चाहिँ के सत्यता छ भन्दाखेरि अब हामी चाहिँ कुनै पनि अब हामीलाई कतिपल्ट चाहिँ हामीलाई के लाग्दछ भन्दाखेरि अब खै अब परमेश्वर पनि हुनुहुन्छ कि हुनुहुन्न, मेरो जीवन त उस्तै छ जहिले पनि होइन, उठ्यो काम गयो, मलाई एकदमै खै ख्रिस्ट परमेश्वर चाहिँ हुनुहुन्छ जस्तो पनि लाग्दैन, मैले देखेको पनि छैन, तपाईँले पनि देख्नुभएको छैन भनेर त्यस्तरी चाहिँ धेरै भावनाहरू चाहिँ हामीलाई आउने गर्दछ। तर येशू ख्रिस्टको जन्मले चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ येशू ख्रिस्टको जन्मबाट चाहिँ हामीले के बुझ्न सक्छौँ, के चाहिँ हाम्रो कन्फ्युजन हट्यो भन्दाखेरि चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराको प्रश्न आज हाम्रो जीवनबाट चाहिँ हटिगएको छ। यदि तपाईँहरू सबैजनालाई परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराको एकदमै जिज्ञासा छ भने हामी तपाईँहरूलाई चाहिँ सङ्गतिपछि पनि तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई बाइबल दिनेछौँ। अनि त्यो जब तपाईँ त्यो बाइबल पढ्दै जानुहुन्छ तब त्यहाँ चाहिँ येशू ख्रिस्टको जीवन तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर किन आउनुभयो संसारमा, परमेश्वरले तपाईँ अनि मलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ सबैको उत्तर चाहिँ हामीले चाहिँ बाइबलमा चाहिँ भेट्टाउन सक्दछौँ। अनि त्यस्तै गरेर अनि यो चाहिँ एउटा सत्यता हो है, यो चाहिँ एउटा एकदमै सत्यता, रियल ट्रुथ भन्छ नि, यो चाहिँ एउटा सत्यता हो कि परमेश्वर हाम्रो माझमा आउनुभयो, क्रिसमस येशू ख्रिस्टको जन्म भएको थियो। अनि यो चाहिँ एउटा हाम्रो जीवनको लागि बाटो हो। कस्तो बाटो भन्दाखेरि अनन्त जीवनको बाटो। जब हामी यो बाटोमा हिँड्छौँ भने हामीलाई डराउनु पर्दैन, डरको सट्टामा बरु हामीलाई शान्ति हुन्छ है। आज हामी संसारमा हेर्छौँ भने धेरैपल्ट कति नराम्रा कुराहरू, कति डरलाग्दा कुराहरू छन्। हामीलाई बिहान उठेर बाहिर हिँड्दाखेरि पनि कतै केही भइहाल्ने हो कि, कतै केही मलाई कतैबाट केही आएर केही भइहाल्ने हो कि, कतै मेरो छोराछोरीलाई केही भइहाल्ने हो कि, कतै मेरो श्रीमानलाई श्रीमतीलाई केही भइहाल्ने हो कि भन्ने कुराको डरहरू चाहिँ हामीलाई लाग्ने गर्दछ। तर यदि तपाईँले क्रिसमस साँच्चीकै बुझेर चाहिँ मनाउनुहुन्छ भने, अनि यदि तपाईँमा चाहिँ अनि ख्रिस्टको जन्म भएको छ भने तपाईँलाई चाहिँ डरमा चाहिँ जिउनु पर्दैन। यो चाहिँ एउटा सुसमाचार हो क्रिसमसको है। हामीलाई चाहिँ डराउनु पर्दैन अनि त्यो आनन्द अनि शान्तिको बाटो चाहिँ हाम्रो जीवनमा चाहिँ आउँदछ। अनि अर्को चाहिँ अब के छ भन्दा बाटो, सत्य अनि के अरे जीवन। अब अर्को चाहिँ के छ भन्दा चाहिँ अब जीवन त छ होइन परमेश्वरमा, आज हामीले जीवन अनन्त जीवन पाउँछौँ। तर आज हामीले अहिले यो संसारमा हामीले जुन बाँचिरहेको जीवन छ, यो जीवनको पनि उद्देश्य के हो त होइन? कतिपल्ट हामीलाई लाग्दछ नि हामी के हो, हामी किन बाँचिरहेछौँ, हामी किन यो ठाउँमा छौँ, यो दुई दिनको जीवन, यो दुई दिनको जीवनमा हामीले के गर्ने भनेर चाहिँ कतिपल्ट चाहिँ मान्छेहरूलाई चाहिँ धेरै सोचहरू चाहिँ आउने गर्दछ। तर यदि तपाईँले तपाईँको जीवनमा चाहिँ अनि येशू ख्रिस्टलाई चाहिँ तपाईँले साथी बनाउनु भयो भने चाहिँ तपाईँले चाहिँ तपाईँको जीवनको उद्देश्य चाहिँ तपाईँले बुझ्नुहुन्छ, तपाईँ चाहिँ किन यो संसारमा हुनुहुन्छ अनि तपाईँलाई चाहिँ किन चाहिँ अनि परमेश्वरले यो संसारमा पठाउनु भयो, अनि यो मृत्युपछि पनि तपाईँको जीवनमा चाहिँ परमेश्वरले के चाहना गर्नुभएको छ अथवा के राख्नुभएको छ भन्ने कुराको एउटा जीवनको उद्देश्य चाहिँ अनि चाहिँ हामीले चाहिँ हाम्रो बाइबलमा साथै येशू ख्रिस्टको जीवनबाट पनि हामीले त्यो कुराहरू पाउन सक्दछौँ। अब म ढिला नगरिकन दोस्रो पोइन्टमा जान्छु। यो पनि हामी सबैजनाले पढ्नेछौँ, सबैजनालाई थाहा भएको कुरा हो। म 1 2 3 भन्नेछु, फेरि पढ्नेछौँ। 1 2 3। येशू ख्रिस्ट संसारको ज्योति हुनुहुन्छ। आमेन। येशू ख्रिस्ट संसारको ज्योति हुनुहुन्छ। यो चाहिँ क्रिसमस किन विशेष छ भन्दाखेरि चाहिँ येशू ख्रिस्ट संसारको ज्योति हुनुहुन्छ। हामीले स्कुलमा पनि पढेका छौँ अनि लाइट अफ the world भनेर चाहिँ जिजस क्राइस्टलाई चाहिँ चिन्दछौँ भनेर है। अनि हामी बाइबलमा पनि हेर्छौँ भने यूहन्ना 8:12 हामी हेर्छौँ भने येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आज जब हामीले येशू ख्रिस्टलाई चिन्दछौँ भने अनि क्रिसमस किन मनाइन्छ भन्ने कुरा बुझ्छौँ भने तब चाहिँ हाम्रो जीवनमा चाहिँ ज्योति आउँदछ, हाम्रो जीवन चाहिँ उज्यालो हुँदछ। हामीलाई अन्धकारमा अनि एकदमै कन्फ्युजनमा चाहिँ हामीलाई बस्नु चाहिँ पर्दैन। अनि अस्ति चाहिँ अनि गएको आइतबार चाहिँ हाम्रो क्यारोल थियो। अनि क्यारोलमा चाहिँ को को हामी धेरैजना चाहिँ आएका थियौँ त्यो क्यारोलमा पनि। अनि हामीले क्यारोल मनायौँ, धेरै राम्रोसँग रमाइलो गऱ्यौँ। अनि क्यारोलबाट अनि घर छुट्ने बेलामा चाहिँ अनि हामीलाई चाहिँ सृष्टि दिदीले ल त्यहाँ क्यानबेराको गेरेन भन्ने एउटा सबबमा, गोर्डन भन्ने सबबमा चाहिँ त्यहाँ लाइटै लाइट छ अरे, घरहरू सजाछन् रे, ल हिँड भाइहरू भनेर चाहिँ भन्नुभयो। अनि हामी सबैजना गाडीमा बसेर सृष्टि दिदीलाई पछ्या छौँ पछ्या छौँ होइन, 15 मिनट भइसक्यो अझै आउँदैन, 20 मिनट भइसक्यो अझै आउँदैन, बल्ल बल्ल 25 मिनट 27 मिनटमा हामी त्यो गोर्डन भन्ने ठाउँमा पुग्यौँ। अनि गाडीबाट झरेर हेरेको त यति धेरै झलललललल पुरै होइन, अँध्यारोमा पनि हामी सबैजनाको मुखमा कसैकोमा चाहिँ निलो बत्तीले निलै देखेछ मुख, कसैको चाहिँ रातै देखेछ होइन, एकदमै खुसियालीको माहौल थियो, चारैतिर लाइटै लाइट थियो, चारैतिर ज्योति नै ज्योति थियो। अनि हामी त्यो देखेर चाहिँ एकछिन चाहिँ ओहो कति राम्रो, ओहो यो घरभन्दा त त्यो घरकोले राम्रो गरेछ, त्यो घरभन्दा त त्यो घरकोले राम्रो गरेछ भन्दै हामीले चाहिँ जोइललाई पनि ल जोइल घर सजाउन पऱ्यो है भनेर जोइललाई पनि हामीले चाहिँ भनेका थियौँ है त्यति बेला। अनि हामीले त्यो देख्दछौँ, हामी सबैजनाले हामीले देख्दछौँ कि क्रिसमसमा चाहिँ लाइट्स चाहिँ एकदमै अनिवार्य नै छ। अब यहाँ क्रिसमस ट्रीमा पनि त्यहाँ चाहिँ हामीले लाइट देख्दछौँ होइन। यो लाइट चाहिँ एकदमै बाल्ने चाहिँ चलन चाहिँ छ। अनि अब यो चलन मात्र नभएर यो बत्तीको, यो लाइट्सको चाहिँ केही मिनिङ पनि छ है, अर्थ पनि छ। म तपाईँहरूलाई चाहिँ त्यो अर्थहरू भनिदिनेछु। अब पहिलो अर्थ चाहिँ के छ भन्दा, अब त्यो लाइट निभायो भने के हुन्छ? अँध्यारो हुन्छ। पहिलो अर्थ चाहिँ त्यही हो। संसारमा चाहिँ अँध्यारो छ, संसारमा चाहिँ धेरै निराशा छ, अशान्ति छ, डर छ, विभिन्न कुराको त्रास छ होइन, जोखिमपूर्ण अवस्थाहरू आउँदछ, अनि कति दुष्ट कामहरू हुँदछन्। अनि त्यो हामी आफै राम्रो भए तापनि नराम्रो काम गर्ने मानिसहरूले चाहिँ हामीलाई चाहिँ त्यो कुराले गर्दा हामीलाई दुःख हुँदछ। त्यो सबै कुराहरू चाहिँ संसारमा छ। अनि त्यही भएर चाहिँ नि हामीलाई क्रिसमस चाहिन्छ। अनि क्रिसमसले चाहिँ हामीलाई त्यही कुरा भन्दछ, यो सबै कुराको बावजुद पनि म तिमीहरूलाई चाहिँ शान्ति आनन्द चाहिँ दिँदछु, म चाहिँ सुसमाचार सुनाउँदछु, तिमीहरूलाई असल खबर म चाहिँ दिँदछु भनेर क्रिसमसले चाहिँ हामीलाई त्यो असल खबर चाहिँ दिएको छ। संसार जति नै अँध्यारो भए तापनि, जति नै नराम्रा कुराहरूले भरिए तापनि आज क्रिसमसले चाहिँ हामीलाई ज्योति दिएको छ। अब त्यस्तै गरी हामी हेरौँ अर्को अर्थ। म तिनवटा अर्थ तपाईँहरूलाई भनिदिन्छु लाइटको बारेमा। अनि अर्को अर्थ चाहिँ के छ भन्दा, अब यो अन्धकार जुन छ, यो अन्धकारलाई चाहिँ हामी स्वयंले चाहिँ उज्यालो पार्न सक्दैनौँ। जुन चाहिँ हामी यो अशान्तिमा बसिरहेका छौँ, जुन चाहिँ हामीलाई धेरै चिन्ता फिक्रीहरू हुँदछ, हाम्रो मन चाहिँ जहिले पनि एक दिन खुसी भएपछि फेरि भोलिपल्टबाट चाहिँ हामीलाई एकदमै निराशा आउँदछ। यो कुराहरू चाहिँ हामी आफैले चाहिँ आफ्नो बलले चाहिँ हाम्रो हृदयमा, हाम्रो जीवनमा चाहिँ हामीले खुसियाली ल्याउन सक्दैनौँ। कतिपल्ट हामीले चाहिँ एक दिनको लागि, दुई दिनको लागि चाहिँ हामी खुसी हुन सक्छौँ, तर जिन्दगीभरि सधैँ चाहिँ एकदमै आनन्दमा शान्तिसँग चाहिँ हामी बस्न सक्दैनौँ। त्यो चाहिँ हाम्रो बलले त्यो सम्भव छैन। अनि त्यो सम्भव नभएको कारणले क्रिसमसको ज्योतिले चाहिँ, अनि त्यो ज्योतिले चाहिँ जब हामी बाल्छौँ भने अनि त्यो क्रिसमसको ज्योतिले चाहिँ अनि हाम्रो जीवनमा चाहिँ अनि त्यो शान्ति अनि आनन्द चाहिँ ल्याउँदछ। अनि अँध्यारोमा चाहिँ हामीले जब लाइट बाल्ने चाहिँ डिसिजन लिन्छौँ, हामीले लाइट त यत्तिकै बल्दैन। तपाईँको कोठामा पनि अनि बत्ती छ होला होइन, अनि गएर चाहिँ तपाईँले बटन चाहिँ दबाउनु पर्यो। बटन नदबाइकन चाहिँ त्यहाँ चाहिँ लाइट हुँदैन। अनि त्यस्तै आज चाहिँ हाम्रो जीवनमा पनि अँध्यारोमा चाहिँ ज्योति बाल्नको लागि चाहिँ हामी स्वयंले चाहिँ अनि त्यो बत्ती चाहिँ बाल्नु पर्दछ। अनि त्यस्तै गरेर अब तेस्रो चाहिँ के छ भन्दाखेरि चाहिँ तेस्रो अर्थ चाहिँ आज चाहिँ साँचो ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि साँचो मुक्तिदाता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अरू कुरामा चाहिँ वास्तविक प्रकाश चाहिँ छैन हैन। आज जति नै हामीले लाइट बाले तापनि, जे गरे तापनि सूर्य जुन चाहिँ उज्यालो दिन्छ त्यो घामले जस्तो उज्यालो चाहिँ अरू केही कुराले चाहिँ दिन सक्दैन। अनि क्रिसमसले चाहिँ हामीलाई के कुरा बताउँदछ क्रिसमसको लाइटले भन्दा चाहिँ वास्तविक ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ हामीलाई तेस्रो अर्थ दिँदछ। अब धेरै टाइम छैन अनि यसपछि चाहिँ रमाइलो कार्यक्रम पनि छ, झ्याउन मानि पनि सुनिदिनु होला। अनि अब हामी तेस्रो विशेषमा चाहिँ हामी जाउँ, क्रिसमस चाहिँ किन विशेष छ भन्ने कुरामा। अनि तेस्रो कारण चाहिँ के छ भन्दा परमेश्वरले तपाईँलाई साँच्चै प्रेम गर्नुहुन्छ अनि उहाँ तपाईँको नजिक हुनुहुन्छ। आज क्रिसमस किन विशेष छ त भन्दाखेरि परमेश्वर चाहिँ हामीलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ अनि उहाँ चाहिँ नजिक हुनुहुन्छ।
हामी बाइबलमा पनि हेर्छौँ भने मत्ती 1:23 चाहिँ यसरी लेखिएको छ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। आमेन। अनि यो चाहिँ यहाँ मत्ती भन्ने एउटा पुस्तकमा चाहिँ लेखिएको छ। अनि यो सेम वचन चाहिँ यशैया अगमवक्ताले चाहिँ अनि करिब 700 वर्ष अगाडि चाहिँ उनले चाहिँ भविष्यवाणी गरेका थिए। अनि त्यो भविष्यवाणी चाहिँ येशू ख्रीष्टको जन्ममा चाहिँ पुरा भएको थियो। अनि त्यही भएर हामी मत्तीको पुस्तकमा पनि अनि त्यही कुरा पाउँदछौँ। अनि यो वचनले हामीलाई के सिकाउँदछ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ हाम्रो नजिक हुनुहुन्छ, परमेश्वर चाहिँ हामी सँगै हुनुहुन्छ अनि हामीलाई चाहिँ हेरिराख्नुहुन्छ अनि उहाँले चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ। अनि एकदमै महत्त्वपूर्ण चाहिँ परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। अनि आज चाहिँ म तपाईँहरूलाई एउटा सत्य, एकदमै रियल ट्रुथ, वास्तविक कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जिजस क्राइस्ट लभ्स you. येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। हामी बाइबलमा पढ्छौँ अथवा तपाईँले तपाईँको विश्वासी साथीभाइलाई पनि सोध्न सक्नुहुन्छ अनि उहाँले तपाईँलाई भन्नुहुनेछ कति प्रेम गर्नुहुन्छ भनेर, होइन? हामी दिनभरि तपाईँलाई भने तापनि त्यो चाहिँ अनि पुग्ने छैन, त्यति धेरै चाहिँ ख्रीष्टले चाहिँ तपाईँ र मलाई चाहिँ प्रेम गर्नुहुन्छ। अनि अर्को चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ संसारमा चाहिँ आउनुभयो अनि संसारमा आएर चाहिँ एकदमै दुःख चाहिँ उहाँले भोग्नुभयो। कतिपल्ट हामीलाई पनि अनि जीवनमा चाहिँ धेरै दुःख हुँदछ अनि धेरै चिन्ताहरू पर्दछ, विभिन्न कुराहरूको चाहिँ हामीलाई एकदमै अशान्ति भएर चाहिँ जाँदछ। ओहो मलाई जति दुःख त कसैलाई परेन होला भनेर चाहिँ भन्ने गर्दछ होला, होइन? ओहो त्यो फलाना दिनमा मलाई यति धेरै दुःख भएको थियो, यस्तो गरेर खोला तरेर कहाँ कहाँ जान पर्थ्यो, यस्तो दुःख त कहाँ आजकलको भाइहरूलाई त छँदै छैन भन्ने कुराहरू पनि हामी कतिपल्ट गर्दछौँ। तर येशू ख्रीष्टको जीवनमा हामी हेर्छौँ भने येशू ख्रीष्टले चाहिँ जीवनमा चाहिँ अनि हाम्रो जीवनमा चाहिँ जति पनि हामीले दुःख कष्ट भोग्दछौँ त्योभन्दा एकदमै धेरै दुःख कष्ट चाहिँ उहाँले भोग्नुभयो। भन्नुको मतलब येशू ख्रीष्टले चाहिँ तपाईँ अनि मेरो दुःख चाहिँ जान्नुहुन्छ। तपाईँ अनि मैले जति पनि दुःख कष्टहरू जीवनमा चाहिँ हामीले भोग्दछौँ त्यो सबै कुरा चाहिँ उहाँले भोगिसक्नु भएको छ। अनि त्यही भएर येशू ख्रीष्ट यस्तो परमेश्वर हुनुहुन्छ, तपाईँले पुकार्नुभयो भने, तपाईँले येशू ख्रीष्टलाई सहायताको निम्ति पुकार्नुभयो भने उहाँले चाहिँ त्यो कुराहरू भोगिसकेको कारणले एकदमै नजिकमा आएर चाहिँ तपाईँलाई चाहिँ सान्त्वना दिन सक्ने शक्ति चाहिँ येशू ख्रीष्टसँग छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि येशू ख्रीष्ट जब संसारमा हुनुहुन्थ्यो उहाँ चाहिँ 100% परमेश्वर अनि 100% मानिस हुनुहुन्थ्यो। हामी तपाईँ जस्तै, म तपाईँ जस्तै चाहिँ मानिस हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ म तपाईँ जस्तै जीवन चाहिँ जिउनुभयो। अनि त्यही भएर चाहिँ तपाईँ र मलाई चाहिँ येशू ख्रीष्टले चिन्नुहुन्छ अनि प्रेम गर्नुहुन्छ। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ अनि कुरा छ है कि आज यो कुराले चाहिँ हामीलाई चाहिँ अनि क्रिसमस चाहिँ विशेष बनाएको छ। यो क्रिसमसमा चाहिँ अनि परमेश्वर स्वयं चाहिँ अनि संसारमा आएर अनि दुःख कष्ट भोग्नुभयो। अनि त्यो सबै किन गर्नुभयो भन्दा चाहिँ तपाईँ अनि मेरो लागि गर्नुभयो। अनि त्यही भएर चाहिँ यो क्रिसमस चाहिँ यति धेरै विशेष छ। अब अर्को चाहिँ म तपाईँहरूलाई अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि Jesus is the reason for the season. Yeshu Christ हाम्रो आनन्द र उत्सवको कारण हुनुहुन्छ। आज हामीले क्रिसमस किन मनाउँछौँ भन्दाखेरि चाहिँ येशू ख्रीष्टको कारणले मनाउँछौँ। कतिपल्ट हामी अघि सिलासले पनि भन्दै थिए, कतिपल्ट हामी देख्दछौँ होइन, मान्छेहरूले एकदमै क्रिसमस चाहिँ मनाइरहेको हुँदछ। तर क्रिसमसमा चाहिँ अनि के छ भन्दाखेरि क्रिसमसमा चाहिँ क्राइस्ट हुनुहुन्छ। अनि क्रिसमस चाहिँ हामीले यसै कारणले मनाउँछौँ कि क्रिसमस चाहिँ अनि ख्रीष्टको कारणले चाहिँ हामी मनाउँदछौँ। यूहन्ना 3:16 यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। अनि यो वचनले चाहिँ हामीलाई के सिकाउँदछ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ अनि संसारमा चाहिँ आउनुभयो ताकि आज तपाईँ र म चाहिँ अनि त्यो अनन्त जीवन चाहिँ आज हामीले पाउन सकौँ भनेर चाहिँ क्रिसमसमा चाहिँ अनि येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभयो। अब अन्तिममा म तपाईँहरूलाई केही कुराहरू भन्नेछु अनि त्यसपछि म यहाँबाट बिदा हुनेछु, किन भन्दा अब हामी केही समयमा धेरै रमाइलो कार्यक्रमहरू चाहिँ अनि हाम्रो माझमा चाहिँ छ। त्यही भएर अब धेरै होइन, एकदमै थोरै समय चाहिँ मलाई एकदमै ध्यान दिएर सुनिदिनु होला। अब पहिलो कुरा चाहिँ अनि क्रिसमसको चाहिँ अनि के छ भन्दाखेरि Christmas is a good news, not a good advice है। क्रिसमस चाहिँ एउटा असल सुझाव मात्र होइन, क्रिसमस चाहिँ एउटा असल समाचार हो। तपाईँलाई कसैले सुझाव दियो भने के हुन्छ भन्दाखेरि त्यो चाहिँ हुन आउने कुराहरूको लागि चाहिँ ल यस्तो गर्नु यस्तो गर्नु, तपाईँले दुःख पाउनुहुन्न भनेर चाहिँ यताउति सुझाव चाहिँ अनि हुने गर्दछ। तर समाचार चाहिँ त्यति बेला दिँदछ जब चाहिँ केही कुराहरू भइसकेको छ अनि त्यो अवस्थामा मात्र समाचार आउँदछ। हामीले टिभीमा समाचार हेऱ्यौँ भने भइसकेको कुराहरूको मात्र समाचार आउँदछ, भोलि हुने कुराहरूको समाचार चाहिँ हामीले कहिले पनि सुन्दैनौँ। अनि त्यस्तै गरेर क्रिसमस चाहिँ सुझाव मात्र होइन, एउटा असल समाचार, सुसमाचार चाहिँ क्रिसमस हो। अर्को कुरा चाहिँ के छ भन्दा क्रिसमस चाहिँ कुनै कथा होइन, तर क्रिसमस चाहिँ साँचो इतिहास हो है। कतिपल्ट हामीले कथाहरू पढ्ने गर्दछौँ अनि धेरै उपन्यासहरू पढ्ने गर्दछौँ, एकदमै इन्ट्रेस्टिङ कुराहरू हामीले पढ्ने गर्दछौँ, त्यो कथाले चाहिँ हामीलाई एकदमै हाम्रो मनै छुन्छ। तर क्रिसमस चाहिँ एउटा दार्शनिक कथा अनि कथा मात्र होइन, तर क्रिसमस चाहिँ एउटा वास्तविक इतिहास हो है। अनि यो क्रिसमसमा चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको थियो अनि त्यो चाहिँ इतिहास हो। अनि अर्को कुरा, लास्ट कुरा के छ भन्दा क्रिसमस चाहिँ तपाईँ अनि मेरो जीवनको समय अनि तपाईँ अनि मेरो जीवनको चाहिँ सेन्टर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो जीवनको केन्द्रबिन्दु हुनुहुन्छ। यदि तपाईँले त्यो केन्द्रबिन्दुलाई बुझ्नुभयो भने अनि त्यो केन्द्रबिन्दुलाई चाहिँ तपाईँले चाहिँ अनि आफ्नो जीवनमा राख्नुभयो भने चाहिँ उहाँले चाहिँ तपाईँ र मेरो जीवनलाई चाहिँ परिवर्तन चाहिँ गर्न सक्नुहुँदछ। अनि आज चाहिँ यो क्रिसमसले एउटा असल खबर चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ परमेश्वर स्वयंले चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ एउटा मौका चाहिँ दिनुभएको छ, एउटा डिसिजन गर्ने चाहिँ समय दिनुभएको छ। हामी हेर्छौँ भने फेसबुकहरूमा फ्रेन्ड रिक्वेस्ट आउँदछ होइन, तपाईँहरूलाई कसैले पार्टीमा बोलायो भने आरएसभिपी भन्ने चाहिँ अनि एउटा शब्द छ, यहाँ अस्ट्रेलिया चाहिँ हामी धेरै सुन्ने गर्दछौँ। अनि त्यो आरएसभिपी भनेको के हो भन्दाखेरि अब त्यहाँ हुन्छ गोइङ हो कि not going हो कि मेबी हो कि होइन, र केही न केही चाहिँ रेस्पोन्ड गर्नै पर्यो। कसैले तपाईँलाई पार्टीमा बोलायो भने, केही कार्यक्रममा बोलायो भने कि चाहिँ अब जान्छु भन्नु पर्यो, कि चाहिँ जान्न भन्नु पर्यो, कि चाहिँ अब खै अब हेरौँ भन्न पर्यो होइन। अनि आज चाहिँ म तपाईँहरूलाई त्यही निमन्त्रणा दिन चाहन्छु कि तपाईँ र मलाई चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो साथी बनाउन चाहनुहुन्छ। आज तपाईँहरू चाहिँ त्यो साथी बन्नको लागि चाहिँ तयार हुनुहुन्छ कि हुँदैन? तपाईँहरूले चाहिँ अनि येशू ख्रीष्टलाई चाहिँ चिन्न चाहनुहुन्छ कि हुँदैन? चिन्न मात्र त के भएन होइन, यदि तपाईँले चिन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अनि आफ्नो साथी जोसँग तपाईँ आउनुभएको छ अथवा जसले चाहिँ तपाईँलाई बोलाउनु भएको छ उहाँलाई चाहिँ तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ अझै, अनि उहाँले चाहिँ तपाईँलाई अझै धेरै कुराहरू चाहिँ येशू ख्रीष्टको बारेमा बताउनुहुनेछ। अनि येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो चाहिँ बेस्ट फ्रेन्ड चाहिँ हुनुहुनेछ है त। अनि अन्तिममा चाहिँ म एउटा सानो अनि पढ्नेछु तपाईँहरूको निम्ति, अनि यसपछि चाहिँ म यहाँबाट बिदा हुनेछु। अनि कसैले यसरी भनेका थिए, यदि हाम्रो सबैभन्दा ठुलो आवश्यकता, सबैजनाले सुन्दै हुनुहुन्छ, म फेरि पढिदिनेछु है त। यदि हाम्रो सबैभन्दा ठुलो आवश्यकता ज्ञानको हुन्थ्यो भने परमेश्वरले हामीलाई शिक्षक पठाउनुहुन्थ्यो। यदि हाम्रो सबैभन्दा ठुलो आवश्यकता प्रविधिको हुन्थ्यो भने परमेश्वरले हामीलाई वैज्ञानिक पठाउनुहुन्थ्यो। यदि हाम्रो सबैभन्दा ठुलो आवश्यकता पैसाको हुन्थ्यो भने परमेश्वरले हामीलाई अर्थशास्त्री पठाउनुहुन्थ्यो। तर हाम्रो सबैभन्दा ठुलो आवश्यकता क्षमाको भएकोले पिताले हामीलाई उद्धारकर्ता पठाउनुभयो। आमेन। हुन्छ, हामी यस घडी सबैजना चाहिँ हामी यस घडी खडा हुनेछौँ। अनि म वर्सिप टिमलाई चाहिँ अनि अगाडि आउनको लागि भन्दछु। अनि हामी धन्यवाद चढाउँ हृदयदेखि भन्ने कोरसलाई चाहिँ हामी गाउनेछौँ। अनि यो कोरस गाउँदै गर्दाखेरि चाहिँ अनि तपाईँहरूले चाहिँ अनि प्रार्थना गर्न सक्नुहुन्छ आँखा चिम्लेर कि येशू ख्रीष्ट, म चाहिँ तपाईँको साथी हुन चाहन्छु। आज हामी सबैजनाले चाहिँ आज यस गरी भन्नेछौँ कि येशू ख्रीष्ट, म चाहिँ तपाईँलाई अझै बुझ्न चाहन्छु, चिन्न चाहन्छु, अनि म तपाईँको साथी हुन चाहन्छु भनेर चाहिँ अनि हामी यस गरी चाहिँ अनि यो कोरसलाई गाउँदै चाहिँ भन्नेछौँ। धन्यवाद चढाउँ हृदयदेखि।
हामी जो जसलाई यो कोरस आउँछ, सबैजनालाई आउँछ होला, हामी सबैजनाले एकदमै स्वर खोलेर चाहिँ यो कोरसलाई चाहिँ हामी गाउनेछौँ। धन्यवाद चढाउने। ज्यू प्रभु, आज हामी तपाईँलाई प्रभु अनि धन्यवाद चढाउँदछौँ कि तपाईँ येशू ख्रीष्ट यो संसारमा आउनुभयो अनि यो संसारमा मात्र आउनु भएन, तर तपाईँले यो संसारमा आएर आज हामी प्रत्येकको निम्ति त्यो मुक्ति, त्यो जीवन, त्यो ज्योति तपाईँले चाहिँ हाम्रो निम्ति राखिदिनु भयो। अनि आज त्यो ज्योति प्रभु अनि उदाएको छ अनि आज हाम्रो माझमा चाहिँ अनि त्यो ज्योति छ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। अनि आज हामी हरेकको जीवनमा प्रभु तपाईँ जन्मिनुहोस् अनि आज हामी प्रत्येकले तपाईँलाई अनि महिमा दिन सकौँ अनि तपाईँको मुक्ति हामी प्रत्येकलाई दिनुभएको होस्। धन्यवाद तपाईँलाई सबै कुराहरूको लागि अनि आशिष माग्छु जिउँदै येशू ख्रीष्टको नाउँमा।